Presenting on the Creta. Hyundai Creta, undisputed, ultimate, now electric. So I would like to give you a small brief about the legacy of Creta. The undisputed champion was launched in Nepal in 2015, and in 2018 we have got the first generation facelift model. So त्यसपछि 2020 मा सेकेन्ड जेनेरेसनको पहिलो क्रेटा लन्च भयो। त्यसै गरेर 2024 मा आउँदाखेरि त्यहाँनिर सेकेन्ड जेनेरेसनको फेसलिफ्ट मोडल हामीले लन्च गर्यौँ र 2025 मा अब भने पालो भएको छ हुन्डाई क्रेटा इलेक्ट्रिकको। सरसर्ती भन्नुपर्दाखेरि 2015 र 18 मा जुन हामीले क्रेटा लन्च गरेको थियो, त्यो चाहिँ फ्लुइडिक स्कल्पचर डिजाइन ल्याङ्ग्वेजबाट इन्सपायर्ड भएको थियो भने तपाईँको 2020 मा सेकेन्ड जेनेरेसन जुन लन्च भएको थियो, त्यो चाहिँ sensuous sportiness design language follow गरिएको थियो। नेपालमा भन्नुपर्दाखेरि 10 years of Creta, 10,000 plus happy satisfied customers, and yes, Creta has now become a brand in Nepal आफैमा। So further moving ahead, क्रेटाको की फिचर्सहरू म हजुरहरूलाई सेयर गर्न चाहन्छु। त्यसमा पनि यो इलेक्ट्रिफाइड एक्सटिरियर, यसमा चाहिँ विभिन्न फिचर्सहरू छन्, तर त्यसमा चाहिँ यो चारवटा फिचर एकदमै इम्पोर्टेन्ट क्रुसियल फिचरहरू छ, जुन चाहिँ एक्टिभ एयर फ्ल्यापको रूपमा नाम गरिएको छ। It improves the aerodynamic performance and yes, also increasing in the cooling efficiency of battery components. त्यसै गरेर R 17 इन्चको aero alloy wheels with low rolling resistance tires that also contributes in increasing the mileage of the car and increasing the overall efficiency. Pixelated design grillsहरू फ्रन्टमा र ब्याकमा रहेकोले यो होल प्याकेजले चाहिँ टाढाबाट यो गाडी चाहिँ इलेक्ट्रिक क्रेटा हो भनेर चिन्नमा मद्दत पुर्याउँछ। अब कुरा गरौँ सेफ्टीको। There are 52 standard safety features, तर I am here going to explain you the key features that matters the most. So पहिलो 6 एयर ब्याग्सको फिचर छ, जुन एकदमै इम्पोर्टेन्ट फिचर छ हामी सबैजनाको लागि सेफ्टीसँग related. Electrochromic mirror, 3 pointer seat belts, ISOFIX सानो नानीहरूको लागि चाइल्ड सिट्स एङ्कर भएको, इलेक्ट्रिक पार्किङ ब्रेक, ECM र भेहिकल स्टेबिलिटी म्यानेजमेन्ट र त्यसै गरेर इन्ट्रेस्टिङ फिचर्सहरू चाहिँ हिल एसिस्ट स्टार्ट र हिल डिसेन्ट कन्ट्रोल पनि यो क्रेटामा हामीले इलेक्ट्रिक क्रेटामा पाउन सक्छौँ। अल डिस्क ब्रेक्स र तपाईँको TPMS highline is another important feature that I would like to highlight here. Moving ahead, सेफ्टीको कुरा गरौँ र ग्राउन्ड क्लियरेन्सको कुरा नगरौँ भने सायद त्यो कुरा चाहिँ पुरा भएको हुँदैन। So the Creta comes with staggering 200 mm of ground clearance र यो सँगसँगै एउटा नयाँ टर्मिनोलोजी पनि म यहाँहरू समक्ष सेयर गर्न चाहन्छु, त्यो हो brake over angle. So brake over angle हजुरले हेर्न सक्नुहुन्छ डायग्राममा, त्यो पोइन्ट जहाँनिर चाहिँ तपाईँको गाडीले चाहिँ maximum angle of vehicle can drive over a peak without under side of the vehicle touching the apex of the angle. So हाम्रो क्रेटा इलेक्ट्रिकमा चाहिँ 17 degree, I'm afraid the angle is same there, तर it is हाम्रो क्रेटामा चाहिँ 17 डिग्रीभन्दा बढीको ब्रेक ओभर एङ्गल रहेको छ। यो भनेको चाहिँ higher over angle, higher the off-roading capability र higher the off-roading capability to higher safety of the under store गरेको जुन हाई भोल्टेज ब्याट्री हुन्छ त्यो। सो त्यो भन्दा भन्दै म अगाडि सरी भन्न चाहन्छु आउटस्ट्यान्डिङ स्पेस र कम्फर्टको बारेमा। The Creta Electric comes with 2610 mm को व्हिल बेस। टेक्नोलोजीको कुरा गर्दै जाँदाखेरि यसमा आउँदाखेरि चाहिँ dual zone automatic temperature control AC म हजुरहरूलाई सेयर गर्न चाहन्छु। यो एउटा यस्तो राम्रो फिचर हो जहाँनिर चाहिँ तपाईँले आफूले डिजायर गरेको टेम्परेचर चाहिँ हटनेस वा कोल्डनेस सेपरेटली सेट गर्न सक्नुहुन्छ। योभन्दा अगाडि चाहिँ एकजनाले मात्रै सेट गरेको थियो र त्यही कुरालाई चाहिँ हामीले फलो गर्नुपर्ने हुन्थ्यो भने यहाँनिर चाहिँ सेपरेटली र सेट गर्न सक्नुहुन्छ। र on top of it there is a very dedicated driver only mode, जसमा चाहिँ आफू एक्लै चलाइरहेको बेलामा छ भने एउटा प्यासेन्जरपट्टिको एसीलाई अफ गरेर you can also contribute the energy into the drive range, which is very handy. Shift by column type वायरको बारेमा बताउन चाहन्छु म। यो एकदमै technology wise is a very good technology. यसको सबसे इन्ट्रेस्टिङ पार्ट चाहिँ once you put drive and reverse is very easy.
Once you engage, once you press the parking button, it automatically enables the electric parking braking system of the vehicle. त्यसले गर्दा चाहिँ सेन्स अफ सेफ्टी हुन्छ। मैले पार्किङ गर्ने बित्तिकै ब्रेक ताने कि तानेन भनेर हेरिराख्नु पर्दैन, गाडीले अलरेडी नै यसलाई सिक्योर गरिराखेको हुन्छ। त्यसै गरेर पर्फर्मेन्सको कुरा गर्नु पर्दाखेरि म ब्याट्रीको पर्फर्मेन्सको बारेमा कुरा सेयर गर्न चाहन्छु। हुन्डाई क्रेटाको जुन ब्याट्री छ, this has undergone with four kind of major टेस्टमा चाहिँ वाटर सोक टेस्ट छ। यो वाटर सोक टेस्ट चाहिँ 420 mmको डेप्थ अफ वाटरमा 10 किलोमिटर पर आवरको स्पिडमा गाडी चलाएर यो टेस्टलाई चाहिँ हामीले कन्डक्ट गरेको छौँ र यसमा पनि गाडीको ब्याट्रीले राम्रो पर्फर्म गरेको कुरा म यहाँलाई सेयर गर्न चाहन्छु। IP67 rated छ। IP67 रेटेडको विषयमा चाहिँ I'm sure it's very very well known term for all of us. Battery हिटरको pack available छ। So extreme cold climate, -35 degree सेन्टिग्रेडको क्लाइमेटमा पनि यो ब्याट्री हिटरले चाहिँ ब्याट्री इलेक्ट्रिक गाडीलाई चाहिँ अल ड्राई डाउन हुन दिँदैन, इजी स्टार्ट गर्नलाई चाहिँ असिस्ट गर्छ। र अर्को हो ब्याट्री ड्रप टेस्ट। सो 16 फिटको हाइटबाट ब्याट्री हामीले ड्रप टेस्ट गरेर हेर्दाखेरि पनि ब्याट्रीको पर्फर्मेन्समा कुनै पनि किसिमको ह्रास नआएको कुरा चाहिँ यहाँ म हजुरहरूमा सेयर गर्न चाहन्छु। सो अगाडि बढ्नु पर्दाखेरि फास्ट चार्जिङको सल्युसनमा the electric Creta is now तपाईँको 2.3 किलोवाटको ओसिसिबी चार्जर आउँछ र along with it, it supports the AC charging of up to 11 kilowatt, which will actually help to charge 42 kilowatt hour battery in 4 hours of time. So DC charging 100 kilowatt र 500, 100 kilowatt र 50 किलोवाटको DC चार्जिङको फेसिलिटी अल्सो सपोर्ट गर्छ क्रेटाले, जसमा चाहिँ तपाईँको 39 मिनट्स र 58 मिनट्स रेस्पेक्टिभली लाग्छन्।
स्ट्रक्चरको त कुरा गऱ्यौँ, यसमा विभिन्न 70 भन्दा बढी एडभान्स सेफ्टी फिचर्स छ। यसमा एडास लेभल 2 जसमा 19वटा एक्टिभ सेफ्टी फिचर्स छ, 36वटा स्ट्यान्डर्ड सेफ्टी फिचर्स यसको बेसिक भेरिएन्टदेखि नै उपलब्ध हुन्छ। यसमा surround view monitor, blind spot view monitor पनि उपलब्ध छ भने यसमा फ्रन्ट पार्किङ सेन्सर र यसको हामीले स्ट्रक्चरको कुरा गरिसक्यौँ। चारवटा व्हिलमा डिस्क ब्रेक पनि छ। यसमा 6वटा एयरब्याग, फ्रन्टमा दुईवटा साइड एयरब्याग र कर्टेन एयरब्याग पनि उपलब्ध छ भने electronic stability control with vehicle stability management पनि उपलब्ध छ। यसमा emergency stop signal, tyre pressure monitoring system, hill assist control, impact sensing, auto door unlock र EPB with auto hold function पनि उपलब्ध छ। यति धेरै सेफ्टी फिचर्स क्रेटासँग छ। यसको स्ट्रक्चर पनि सेफ भइ नै हाल्यो। हामीले एडास लेभल 2 को जुन एक्टिभ सेफ्टीको फिचर्सको कुरा गऱ्यौँ, त्यसमा 19वटा सेफ्टी फिचर्सहरू छ, जुन फरवर्ड कोलिजन वार्निङदेखि लिएर सराउन्ड भ्यू मोनिटर र ब्लाइन्ड भ्यू मोनिटरसम्मको छ, जसले भेहिकल ड्राइभ हुँदाखेरि अल अराउन्ड सेफ्टी प्रदान गर्दछ। र यसलाई हामीले समराइज गर्नुपर्दाखेरि सेफ्टी फर अल भनेर एउटा नाम दिएका छौँ, जसमा साइड एन्ड कर्टेन एयरब्यागदेखि लिएर यसको लाइफ सेभिङ भेहिकल स्टेबिलिटी म्यानेजमेन्टसम्मको सेफ्टी फिचर्सहरू रहेको छ। सेफ्टीको त कुरा गऱ्यौँ, अब यसमा कम्फोर्ट एन्ड कन्भिनियन्सको कुरा गरौँ। यसमा electric 8-way driver seat adjustment छ, जसले आफूले चाहेको पोजिसनमा यसको ड्राइभर सिटलाई एडजस्ट गर्न सकिन्छ भने अर्को यसको फिचर्स भनेको एउटा कम्फोर्टेबल ड्राइभ, गर्मीको टाइममा हो, समर टाइममा र लङ ड्राइभको लागि यसमा फ्रन्ट रो भेन्टिलेटेड सिट पनि रहेको छ। जो म्युजिक लभर हुनुहुन्छ उहाँहरूको लागि पनि 8वटा स्पिकर सहित बोस प्रिमियम साउन्ड सिस्टम यसमा उपलब्ध छ, जसले बेस्ट साउन्ड एक्सपिरियन्स प्रदान गर्दछ। र यसमा ड्राइभ मोड पनि उपलब्ध छ। यसमा हामीले इकोनोमिक ड्राइभ, नर्मल मोड र स्पोर्ट्स, जसलाई थ्रिल ड्राइभ मनपर्छ उहाँहरूको लागि पनि विभिन्न ड्राइभ मोड उपलब्ध छ। साथै यसमा ट्र्याक्सन मोड पनि उपलब्ध छ। दो यो भेहिकलमा फोर व्हिल ड्राइभ नभए पनि हामीले डिफ्रेन्ट डिफ्रेन्ट रोड कन्डिसनमा यो भेहिकललाई चलाउन सक्छौँ। र हुन्डाई क्रेटा यस्तो एउटा एसयुभी हो जसले नेपालमा एसयुभी हुनको लागि फोर व्हिल ड्राइभ नै चाहिन्छ भन्ने जुन एउटा मिथ थियो, त्यसलाई चिर्न सफल भएको छ। र यसको हामीले क्रेटाको युएसपीको कुरा गरौँ। क्रेटाको युनिक सेलिङ पोइन्ट, यसमा quad beam LED headlamp, dual zone AC, 2 step rear reclining seat, rear seat headrest, cushion सहितको connected LED tail lamp, all new horizontal dashboard, sleek dashboard छ यसमा। र हामीले यसको सनरुफलाई भोइसबाट नै इनेबल गर्न सक्छौँ, किनभने यसमा voice enable smart panoramic sunroof पनि रहेको छ। यसमा 70 भन्दा धेरै एडभान्स सेफ्टी फिचर्सको हामीले कुरा गरिसक्यौँ भने यसमा रियर विन्डो सनसेट पनि छ। वायरलेस चार्जर गर्न सक्छौँ हामीले, स्मार्टफोनहरू वायरलेस चार्ज गर्न सक्छौँ र यसमा puddle lamp with welcome function पनि रहेको छ।
Creta EV price starts from 5196 and made in Nepal price starts from 5396. And कतिजनाले नोट गर्नुभयो the price reduction from अहिलेको 25 को हाम्रो क्रेटाको भन्दा 9 लाख रुपिस घटेको छ। So this is what we can deliver to our Nepali consumer, and both of option, both of future you can choose as you need.
नेपालखबर.com।